नन्दको न्यायको लागि सबै गाउँबाट न्याय पाओस् मिना परिवारले भनेर सबै गाउँबाट आउनुभएको छ। दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सबैलाई मेरा नमस्कार गर्न चाहन्छु। सबैजनालाई 8-8 महिना हुँदासम्म सबै कुरा सबैजनालाई थाहा छ मेरो नन्द मिना हराएको। 8 महिना हुँदासम्म हामीले पुलिस प्रशासनमा जुन जाहेरी दिँदा पनि उहाँहरूले आनाकानी गरिदिनु भयो, आनाकानी गर्नुभयो। एक हप्तासम्म हामीलाई जाहेरी दर्ता पनि गरिदिनु भएन। त्यस पछाडि बल्ल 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 तल्ल गरेर हामीले सबैको सहारामा हामीले जाहेरी दर्ता गऱ्यौँ। गरेपछि कल डिटेल निकाल्ने भन्नुभयो। कल डिटेलमा पनि सबैको नम्बर आउँछ, सबैको छ, तर ऊ हत्याराको नम्बर निक्लेन। त्यहाँ पनि गुपचुप राखियो। त्यसपछि हामीले मेसेन्जर निकालेर जुन प्रमाण 65 पाना प्रमाण निस्काउँदा पनि एउटा रिचार्ज कार्डले हत्यारा पत्ता लगाउँछन्, तर हाम्रो यत्रो यत्रो प्रमाण हुँदा पनि तर हाम्रो चाहिँ पत्ता लागेन। किनकि हामी दलित गरिब भएकै कारणले होला, हामी राम्रोसँग बोल्न पनि नआउने, यसले त अब के गर्न सक्छ र के गर्छ र भनेर हामीलाई उहाँहरूले दबाएको होला। हाम्रो लागि ठुला ठुला नेता नहोलान्, ठुला ठुला मान्छे नहोलान्, तर हाम्रो लागि त हाम्रो जनता छन्, हाम्रो लागि साथ दिने जनता छन्। मेरो इष्टमित्र जनताले हाम्रो साथ दिनुभएको छ। त्यो नेतालाई पनि हिजो हामीले भोट हालेर त्यो ठाउँमा पुऱ्याएको, तर आज मेरो नन्द मिना बेपत्ता हुँदा पनि ठिकै छ, लास कि लास चाहियो कि त सास भनेर उहाँहरूको मैले हर हर घरमा मैले हात जोड्जना कसैले कानमा तेल हालेर बस्नुभयो, कसैले सुनिदिनु भएन मेरो कुरा। उसलाई हुन्छ कि भनेर हुन्छ कि मैले नभनेर अलिकति बुद्धिजीवी मान्छेले भनिदिएर हुन्छ कि भनेर मैले भन्दा पनि कसैले तेल हालेर बस्दिनु भयो। र अहिले लास भेटिँदा पनि, लास भेटेको आज 17 दिन हुँदासम्म पनि अझैसम्म के हेरेर बस्नु भएको छ? किनकि राजनीतिक दबाब आइरहेछ। किन आज मैले पुलिस प्रशासनको अगाडि आफन्त दाजुभाइ दिदीबहिनीलाई वार वार गरेर पुलिस प्रशासनको अगाडि ब्यानर फिजाएर बस्न पर्ने अवस्था भएको छ। किन लास भेटियो नि त, पहिला त लास भेटियो होइन, हामीले छानबिन गर्न गाह्रो हुन्छ भन्नुभयो। म कहाँ कहाँ पुगिनँ, के के गरिनँ, मन्त्रालयसम्म कहाँ कहाँ मन्त्रालयसम्म पुगिनँ कि रवि सर, कमसेकम रवि भयो सरकार भएपछि त अरूले नहेरे नि, रवि सरकार भइसकेपछि त उपचार गर्नुहुन्छ, तर मेरो नन्दलाई पनि न्याय पाउँछु कि भनेर म मन्त्रालयसम्म पुगेँ। युवा दस्ताको सहायताले म मन्त्रालयसम्म पुगेँ। पुग्दा पनि सबैले कानमा तेल हालेर बसिदिनु भयो। तर अहिले लास भेटिएको भने आज 17 दिन भइसक्यो। उहाँहरूले भन्नुहुन्छ कि लास लिएर सेलाई भन्नुहुन्छ। 65 पाना मेसेज सबुत प्रमाण हुँदा पनि अझै पनि उहाँहरूले अझै प्रमाण जुटाउनु पर्छ, अझै प्रमाण जुटाउनु पर्छ भनेर हामीलाई आनाकानी गर्दै हुनुहुन्छ। किन अझैसम्म लास प्रमाण सबै जुन ठुलो जातिको चाहिँ एउटा रिचार्ज कार्डमा चाहिँ पत्ता लाग्ने, तर हाम्रो यत्रो लास भेटेर पनि लासमा बच्चा पनि छ 6-7 महिनादेखि जुन मेसेज छ त्यही अनुसारको पोस्टमार्टम आइरहेछ। आउँदा पनि उहाँहरूले चाहिँ अहिलेसम्म।
देश बिलाइ गरिरहेको छु।
आज हामी एकदम दुःखको